हामी देशको विकास गर्छौँ, हामी समृद्धि गर्छौँ, आर्थिक उन्नति गर्छौँ, जनतालाई हामी चाहिँ सबै कुरा ठाउँमा चाहिँ हामी पुर्याउँछौँ, रोजगार, स्वास्थ्य, शिक्षाको विषयमा यिनीहरू त हरेक घोषणापत्रमा चाहिँ उच्चारण गरेका छन्। र जनतालाई के गरे भने 4 वर्ष 11 महिना 15 दिन जनतालाई चाहिँ एउटा गुर्मामा राखेर 15 दिन चाहिँ जनतालाई बेकुफ बनाए क्या। 15 दिन बेकुफ बनाउँदा फेरि जनता बेकुफ बने हिजोका, तर अबका जनता त्यो छैनन्, त्यो कारणले गर्दा अब यो परिस्थिति उल्टिन्छ हैन। स्थानीय चुनावमा त देखियो नि त, केही राम्रा पात्रहरू के अरे स्वतन्त्र नागरिक, स्वतन्त्र चाहिँ उम्मेदवारहरूले जिते हैन। त्यो कारणले गर्दा अब हामी पार्टीको अस्तित्व रहँदैन भनेर 5 दलीय गठबन्धन, 7 दलीय गठबन्धन गरेर लो न हजुर हामी यो एमाले नि यहीँ छौँ, काङ्ग्रेस नि यहीँ छौँ, माओवादी नि यहीँ छौँ, खावादी नि यहीँ छौँ भनेर यिनीहरूले चाहिँ के गरिरहेछन्, लुट्न खोजिरहेछन्।
ए यो गठबन्धन सही होइन, नेपाली जनताको लागि गठबन्धन गरिएको होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिएको गठबन्धन भन्न खोज्नुभएको।
कहाँ सही हुने? गठबन्धन आवश्यक छैन एकदमै। अहिले यहाँ
उहाँहरू जनतासँग डराएकोले गर्दा जनताले हामीहरूलाई अब रुचाउँदैन, हाम्रा जति पनि कार्यकर्ता छन् 5 दलीय गठबन्धनले एक ठाउँमा हाल्यो भने हामी जित्न सक्छौँ भनेर उहाँहरूले गठबन्धन गरेको हो त।
100% त्यो हो नि एकदम।
हामीले यसरी बुझ्दा हुन्छ तपाईँको भनाइलाई?
तपाईँको के छ भने अहिले हामी 12 क्षेत्र नम्बर 4 मा हामी छौँ। क्षेत्र नम्बर 4 मा त तपाईँको चाहिँ केही उम्मेदवारहरू केही प्रतिनिधि सभामा लड्दै गर्दाखेरि त कहाँ कहाँका नेताहरू आएर यहाँ लडिरहेछन् नि त। भनेपछि त्यो ठाउँमा विकास गरिदिएको भए हिजो त्यो ठाउँका जनताले चाहिँ जिताएर पठाएको हो नि त होइन। विकास गरिदिएको भए आज यो ठाउँमा आउनु पर्थ्यो होइन। आज लौ न गुहार गर्दै चाहिँ गठबन्धनमा मलाई सहयोग गरोस्, म विकास कसरी विकास गर्नुभयो?
उहाँहरूले विकास गरे भन्नुहुन्छ त। तपाईँहरूलाई अहिले यसरी बोल्न सक्ने एउटा स्वतन्त्र आवाज राख्ने आज बनाएको नै हामीहरूले हो, हाम्रै गठबन्धनको कारणले गर्दा हो, हाम्रै सङ्घर्षले गर्दा हो पनि भन्छन् नि फेरि।
ए बाबा, मैले आज कुनै काम गर्नु छ भने मैले नराम्रो काम गरेर कुनै ठाउँमा म बसेँ, ल प्रहरीको फन्दामा परेँ, म प्रहरीको फन्दामा परेर 6 महिनापछि म निस्केँ भने मैले नराम्रो काम गरेर छिरेको छु, प्रहरीको फन्दाबाट म 6 महिनाबाट निस्केँ भने यो देशको लागि योगदान दिएको व्यक्ति हो, यो देशको लागि चाहिँ राम्रो काम के अरे लड्दा लड्दै चाहिँ त्यो ठाउँमा पुग्या हो भनेर चाहिँ भन्न सुहाउँछ? मेरो स्वार्थको लागि मैले गरिरहेको हुन्छु, स्वार्थको लागि काम गरिरहेको हुन्छु भने स्वार्थको लागि काम गर्दाखेरि त्यो राजनीतिक आडमा बसेर ती व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई चाहिँ ती नेताहरूले चाहिँ साथ दिइरहेछन् भनेदेखि त्यसको त्यो स्वार्थ भयो कि निस्वार्थ भयो त नि? ती नेताहरूले अहिले देखाइरहेछन्, ती नेताहरूमा अहिले देखिराखेको छ। भनेपछि हामी जस्ता स्वतन्त्र युवा आन्दोलनमा चाहिँ उत्रेका चाहिँ
सर नेताहरूले त भनिराख्नु भएको छ अब हामी फ्री भिसा दिन्छौँ जनतालाई, फ्री टिकट दिन्छौँ, देशमा अब रोजगारी स्थापना गर्छौँ, विदेश जान बाटो खुल्ला गर्छौँ भनिराखेका छन् त सर।
सर एउटा कुरो के अचम्म लाग्यो, एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। फ्री भिसा फ्री टिकट यो देशमा भएको कल कारखाना उद्योग धन्दाहरू चलाउने हो क्या सर? चलाउने हो राम्रो नेताले। यो भएको कल कारखाना सबै सांस्कृतिक धर्म संस्कार सबै चाहिँ मारेर भत्ताभुङ्ग पारेर होइन, कल कारखाना चाहिँ सबै कुरो सिद्ध्याएर अनि त्यहाँबाट चाहिँ नेपाली नागरिकलाई चाहिँ विदेश पठाइदिन्छु भनेर विदेश पठाउने, त्यसले पठाएको रिमिटान्सले यिनले कालो सिसा भएको गाडी चढेर हिँड्ने, अनि त्यसले पठाएको रिमिटान्सले यिनीहरू धानिने, खाने, मोजमस्ती गर्ने, अनि बाँच्यो भने फर्केर आयो भने फेरि पठाउँला, फेरि खाऊ त्यसको कमाइ खाउँला, मरेर आयो भने लासमाथि नि राजनीति गर्ने, लासमाथि राजनीति गरे हुने त यिनले त। अनि कहिलेसम्म चाहिँ हाम्रो चेतना जाग्छ? हामी नागरिक कहिलेसम्म चाहिँ
ए तपाईँको भनाइले जुन नेताजीहरूले भन्दै हुनुहुन्छ हाम्रा युवाहरू विदेश जानु हुँदैन, यही देशमा रोजगार हुनुपर्छ, यही देशमा बस्ने वातावरण बनाउनुपर्छ भन्न खोज्नुभएको?
हो एकदम 100% शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्य फ्री हुनु पर्यो। हाम्रो देशमा भौगोलिक हेर्नु न कति छ, एक साइडमा चाहिँ राज्यले चाहिँ के अरे चाहिँ नागरिकको चाहिँ बसोबास राखिदिने, अनि कृषि क्रान्ति गर्ने, देशमा कृषि क्रान्ति ल्याउने के अरे परेको बेला यही अहिले 12 क्षेत्रमा हामीले देखियो, तपाईँको चाहिँ पाएको बेलामा 32 रुपियाँ पर्छ मोल, 1 किलोको 32 रुपियाँको मूल्य छ मोलको, तपाईँको 170 80 रुपियाँ 100 120 30 रुपियाँ तिरेर चाहिँ मोल अझ पाएको छैनन्। त्यो पनि ब्ल्याकमा, ब्ल्याक भन्दा नि अर्को ब्ल्याक तपाईँको त्यहाँ त चपेटामा बजारबाट चाहिँ डाइरेक्ट त्यो त्यहाँ उसबाट आउँदाखेरि किसानले पाउने चाहिँ 4 जना 5 जना बिचौलियाहरूले चाहिँ खाइरहेछन्, त्यो पनि किसानले भनेको बेलामा छर्न पाएको छैन। भनेपछि अनि हाम्रो देशमा कृषि क्रान्ति भयो, हामीले चाहिँ विकास गऱ्यौँ, हामी नागरिकलाई सचेत गराएका छौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर अझै चाहिँ झुक्काएर जनतालाई झुक्काएर मत माग्न भोट माग्दै हिँड्दा लाज लाग्दैन? शरम लाग्नुपर्ने हो यिनीहरूलाई त, शरम लाग्नुपर्ने। हामी त गलत गऱ्यौँ, हामीले जनतालाई झुक्कायौँ, हामीले जनतालाई ठग्यौँ, लुट्यौँ, यिनको मतदान आज चाहिँ 10 दिन 12 दिन बसेर दुनियाँ प्रब्लम देखाएर हामी जनताप्रति चाहिँ कहिले पनि उत्तरदायी भएनौँ। आजसम्म कुनै नेताले जितेर गइसकेपछि फर्केर आएको छ? जनताको नागरिकको चाहिँ के कस्तो परिस्थिति छ हेरेको छ फर्केर? चुलो बलेको छ कि बलेको छैन? नागरिक कुन ठाउँमा छ? घरभित्र सुतिरहेको अवस्थामा मृत्यु भएको छ, 2 दिनसम्म लास उठेको छैन त्यही गाउँको मान्छे।
गरिब दुखी कारणले गर्दा फेरि हेपिएर मरेको छ। सर के अरे दिनभरि बिहान उठेदेखिको बेलुका घाम अस्ताउन्जेलसम्म चाहिँ बारीमा काम गरिरहेको छ, उसलाई दिन बिहानदेखि बेलुका खान पुगेको छैन, 12 घन्टा 14 घन्टा घटिँदा फेरि खान पुगेको छैन नागरिकलाई। अनि तिनीहरू चाहिँ चिल्लो कार चढेर मोजमस्ती गरेर अनि त्यसपछि चाहिँ यी सबै एउटा दल हुन्, यो पार्टी फरक फरक, यो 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 पार्टी हो भन्ने लास्टमा गएर खानी मिलेर खानी एउटै दल।
जसरी तपाईँ देशैभरि एउटा भ्रष्टाचारको अभियान चलाउनु भयो, तपाईँले सारा नेपालको अवस्था के छ निहाल्नुभयो, आउँदै गरेको चुनावलाई चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै अब त नेपाली जनता एक दिनको लागि न्यायाधीश बन्दैछन्, कस्तो खालको न्यायाधीश बन्न भन्नुहुन्छ? एउटा राम्रो पात्रलाई रोज्न भन्नुहुन्छ, गठबन्धनलाई रोज्न भन्नुहुन्छ, जसले दारू मासु रक्सी पेट्रोल दिन्छ त्यसलाई रोज्न भन्नुहुन्छ, के भन्नुहुन्छ?
अबको मङ्सिर 4 को चुनावमा जनताले बुझ्नुपर्छ, जब मासु रक्सीमा तपाईँहरू एक दिन बिक्नुहुन्छ, 1000 रुपियाँ 2000 रुपियाँ तपाईँको लागि पकेटमा हालिदिन्छ। तपाईँले 2000 रुपियाँले 2 दिन खानुहुन्छ, 4 दिन खानु होला ल, त्यसपछिको दिन के गर्नुहुन्छ? त्यसपछिको दिन के गर्नुहुन्छ? राम्रा व्यक्ति, हाम्रा व्यक्ति होइन, राम्रा व्यक्ति र पढेलेखा युवा, जस्तै अहिले हामीले चाहिँ देशैभरि हामीले एउटा चाहिँ मुभमेन्ट चलाएर राखेको छौँ, हामी देशैभरि हाम्रा साथीहरू हुनुहुन्छ, राम्रा व्यक्ति अहिले जस्तै के अरे चाहिँ क्षेत्र नम्बर 4 का 12 का क्षेत्र नम्बर 4 का चाहिँ सुनिल कुमार शाह जस्ता, पार्टी के छ मलाई मतलब छैन, उनी माओवादी हुन्, काङ्ग्रेस हुन्, एमाले हुन्, विवेकशील हुन्, राप्रपा हुन्, मलाई मतलब छैन। तर उहाँ जस्तो एउटा युवा हिजो माइतीघर मण्डलामा चाहिँ चिच्याउने, शिक्षा स्वास्थ्य फेरि रोजगारीको ग्यारेन्टीदेखि लिएर गएर हरेक कुराको पानीको स्रोतदेखि लिएर हरेक कुराको आवाज उठाउँदै आजभन्दा 15-16 वर्ष 17 वर्ष अगाडिदेखिको उहाँले चाहिँ एउटा चाहिँ आवाज सरकारलाई चाहिँ घचघचाउँदै हिँड्नु भएको छ, कैयौँ अपराधीलाई कटघरामा पुर्याउनलाई सहयोग गर्नुभएको छ। भनेपछि उहाँ जस्ता व्यक्तिहरू काठमाडौँमा देख्नु त बालेनले जिते नि त होइन, बालेन जस्ता व्यक्तिहरू, यस्ता व्यक्तिहरू देशमा 77 जिल्ला छ, 77 जिल्लामा एउटा जिल्लामा एउटा व्यक्ति मात्रै जन्मियो भने देश परिवर्तन हुन्छ।
काप्रे सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन? आज जुन हामीले यो रामपुर भन्ने जुन एरियामा आएर जुन एउटा चाहिँ यही स्थानका व्यक्तिहरूलाई वरिपरि राखेर जुन हामीहरूले संवाद गऱ्यौँ नि, जुन चुनावको माहौललाई लिएर जुन कुराकानी गऱ्यौँ, मैले सोध्न छुटाएका आजको यो कार्यक्रममा यहाँका व्यक्तिलाई मैले यो शब्द भन्न पाएको भए आम नेपालका मतदाताहरू प्रष्ट हुन्थे भन्ने खालका शब्द छन् भने राखिदिनुहोस् त।
अब मैले सम्पूर्ण मतदाताहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भने अहिले नेपालमा लोकतन्त्रको उपहास भएको छ, प्रजातन्त्रको खिल्ली उडाउने काम भएको छ। राजनीतिक दलले नेतृत्व गर्ने हो, सरकार बनाउने हो, यसमा कुनै शङ्का छैन। तर राजनीतिक दलले राजनीतिक बेइमानी गरे, आफ्नो नीति सिद्धान्त कार्यदिशा आचरण सबै छोडे, सिद्धान्तै नमिल्ने, विचारै नमिल्ने, कार्यदिशा नै नमिल्ने, यति मात्रै हो र एउटा दलको नेताले बागलुङमा गयो भने गिलास चिन्हमा भोटाल भन्छ, गोर्खा 2 मा गयो त्यही नेता भने हैँसे हतौडामा भोटाल भन्छ, डडेलधुरामा त्यही नेता पुग्यो भने रुखमा भोटाल भन्छ, अनि बारा जिल्ला क्षेत्र नम्बर तपाईँको चाहिँ 4 मा आइपुग्यो भने त्यही नेताले के भन्छ, कलममा भोटाल भन्छ। सिद्धान्त कता हो थाहा छैन, बाँडी चुडेर खाने अवस्था हो। त्यो बाँडी चुडेर खाएको पैसा तपाईँ हाम्रो कर हो। तपाईँ हाम्रो करले कसैलाई बाँडी चुडेर खाने अधिकार छैन। राजनीति भने सेवा हो, राजनीति भने पेसा होइन, व्यवसाय होइन। जसरी पनि चुनाव जित्नुपर्ने म तपाईँहरूलाई आग्रह गर्छु, अन्यथा नलिनु होला। बारा जिल्ला क्षेत्र नम्बर 4 मा नेकपा एमालेको तर्फबाट एकबाल मिया उम्मेदवार हुनुहुन्छ। हिजो तपाईँको राष्ट्रिय जनता पार्टीबाट उहाँले चुनाव जित्नुभयो। आज के भयो मलाई थाहा छैन, दौडेर केपी ओली कहाँ जानुभयो, बार्गेनिङ गर्नुभयो, कति पैसा तिर्नुभयो भएन थाहा छैन, तर उहाँले टिकट ल्याउनु भने जसरी पनि टिकट लिने र चुनाव जित्ने यो तरिका व्यवसाय हो कि होइन? राजनीतिमा सिद्धान्त हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ, आचरण हुन्छ, कार्यदिशा हुन्छ र जनताको जीवन कसरी परिवर्तन गर्ने योजना हुन्छ। अर्को तपाईँको चाहिँ किसान श्रेष्ठको कुरा गर्ने हो भने तनहुँमा तपाईँको चुनाव जित्नुभयो, राम्रो काम गरे भए त किसान श्रेष्ठलाई तनहुँमै चुनाव जित्यो ल हामी जिताउँछौँ भन्थे होला नि त, दौडेर बाह्रमा आउनुभयो। जसरी पनि चुनाव जित्नुपर्ने, पैसा खर्च गरेर हो, बल बुताले तपाईँको चाहिँ चुनाव जित्ने हो, चुनाव जित्ने, चुनाव जितिसकेपछि तपाईँको जनताप्रति फर्केरै नहेर्ने, 5 वर्षपछि फेरि पैसा बगाउने चुनाव जित्ने, यो व्यवसाय हो कि होइन? त्यसकारणले राजनीति व्यवसाय होइन, सेवा हो। राजनीति मैले आफ्नो घरबाट आफ्नो कमाइमा खर्च गरेर 5 वर्ष जनताको सेवा गर्छु भन्ने व्यवसाय पेसा हो र 5 वर्ष म जनतालाई कन्ट्रिब्युसन गर्दा खुसी भएँ र फेरि एकपल्ट साथ दिएँ भने फेरि लडौँला, नभए एकपल्ट म जनताको निम्ति सेवा गर्छु भन्ने पेसा हो, व्यवसाय हो, यो क्षेत्र हो। तर यहाँ बाँचुन्जेल राजनीति गर्नुपर्ने, तपाईँको चाहिँ हस्पिटलको बेडमा बसेर प्रधानमन्त्री भइरहनु पर्ने, यस्तो पनि राजनीति हुन्छ संसारमा कहीँ छ देख्नु भएको छ? अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा 2 कार्यकाल त्यहाँको कानुन अनुसार, त्यहाँको संविधान अनुसार अमेरिकामा राष्ट्रपति हुनलाई 2 पल्टभन्दा बढी पाउँदैन। 2 पटक राष्ट्रपति भइसकेको मान्छे आफ्नो परिवार पाल्नलाई एउटा कम्पनीको तपाईँको चाहिँ सिओ भएर काम गर्न हुने, मेरो देशको राष्ट्रपतिलाई राज्यले सधैँ पालिदिनु पर्ने, यस्तो पनि राजनीति हुन्छ। त्यसकारणले राजनीति व्यवसाय होइन, राजनीति सेवा हो। म राष्ट्रपति भएँ भने पनि राष्ट्रपतिबाट हटेपछि सामान्य नागरिक भएर खेती किसान गर्ने हो, खाने हो, ऐसा आराम गर्ने, जनताको कर्म मोज गर्न पाइन्छ? जनताले तपाईँको दुःख चिल्लो गरेर रगत पसिना बगाएर तिरेको करमा चिल्लो गाडी चढेर हिँड्ने अनि म नेता हुँ भनेर भन्ने। त्यस कारणले पनि अहिले नेपालमा जवान युवाहरूलाई जिताउने एउटा लहर चलेको छ। यो लहरमा मलाई विश्वास छ। यहाँ मैले थुप्रै नवजवान युवाहरू देखिरहेको छु। नवजवान युवाहरूले यसपल्ट गल्ती गर्नु हुँदैन। राजनीतिलाई व्यवसाय बनाउने, पेसा बनाउने, जसरी पनि लुट्ने एउटा जुन चरित्र छ यसलाई अन्त्य गर्नुपर्छ। अन्त्य गर्नका निमित्त हामीले देशैभरि जवान युवाहरू, राजनीतिमा निष्ठा भएका नेताहरूलाई हामीले छनौट गरेर घोषणा गर्नेछौँ र त्यहाँ तपाईँहरूलाई इच्छा लागेन भने अलग कुरा हो, हामीले सही निर्णय गर्ने कोसिस गरिरहेका छौँ। र बारा क्षेत्र नम्बर 4 मा सुनिल शाह यस्तो व्यक्ति हो जसले 17 वर्षदेखि हामी पनि सँगै अभियानमा थियौँ, राष्ट्रियताको विषयमा कुरा गर्नुहुन्थ्यो उहाँले सधैँ। बाराको नागरिक पछाडि परे, विशेष त बोर्डरका नागरिकहरू जहिले पनि भारतीय तपाईँको प्रभाव र दबावमा आक्रान्त भए, हाम्रो जमिनहरू खोसियो, हाम्रो चेलीबेटीहरूलाई तपाईँको चाहिँ अपहेलना गरियो। आज तपाईँको जिल्लामा मलाई आएर हेरिरहँदाखेरि मैले भित्ता भित्तामा देखिरहेको छु, तपाईँको चाहिँ शौचालय बनाएर चेलीबेटीहरूको इज्जतलाई सुरक्षित गरौँ, तपाईँको चाहिँ बेटी पढाउँ बेटी बचाउँ। हामी कुन दुनियाँमा छौँ भन्नुहोस् त, हामी कति आक्रान्त छौँ भन्नुहोस् त। त्यस कारणले हामी संसार कहाँ पुगिसक्यो, हामी हात धुने दिवस मनाइरहेका छौँ। संसार कहाँ पुगिसक्यो, टोयलेट बनाउन अभियान सञ्चालन गर्नुपर्ने भयो। यहाँका नेताहरू आज मात्रै हो र? 47 सालदेखिको नेता छ कि छैन? यिनीहरूलाई त्यो कुरो थाहा थिएन। ती सामान्य योजना विषयहरूमा तपाईँको चाहिँ नेतृत्व गर्नु पर्दैन। आज नागरिकहरूलाई यत्रो आक्रान्त भएको अवस्थामा परिवर्तनको लागि ढोका खोल्नुपर्छ र युवाहरूलाई यसपटक सांसदमा पुर्याउनुपर्छ भन्ने अभियानमा साथ दिनको लागि म फेरि पनि भन्न चाहन्छु, बारा क्षेत्र नम्बर 4 मा तराजु चिन्हमा मतदान गरेर सुनिल प्रसाद शाह, हामीले उहाँलाई राम्रो देखेर भनिरहेको होइन, हामीले छनौट गऱ्यौँ, विश्लेषण गऱ्यौँ यो ठाउँमा, त्यस कारणले उहाँलाई चुनाव जिताउन आग्रह गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत र सम्पूर्ण तपाईँको चाहिँ मतदाता दाजुभाइहरूलाई यही आग्रहका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँहरू दुवैजनाले आएर आफ्ना यस्ता अमूल्य भनाइहरू राखिदिनु भयो। आउँदै गरेको चुनावमा कसरी भोट हाल्ने, कुन व्यक्तिलाई भोट हाल्ने, किन भोट हाल्ने, के को लागि भोट हाल्ने भन्ने जुन एउटा चाहिँ समग्रमा तपाईँहरूले जुन एउटा आफ्ना शब्दहरू राखिदिनु भयो, तपाईँहरू दुवैजनालाई यस कार्यक्रममा आएर आफ्ना भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।